मलाकीको पुस्तक 3 अध्याय यसको 11 पद, म तिमीहरूका अन्नबाली स्वाहा पार्ने रोग निको पारिदिनेछु र तिमीहरूका बारीमा भएका दाखका बोटका फलहरू झर्ने छैनन्, सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। उजाड मरुभूमि हुँदै यात्रा गरिरहेका इजरायलीहरूको भोजनको लागि परमेश्वरले सलह पनि उनीहरूको बीचमा पठाउनु भएको थियो। यिनै सलह जब पाकेको खेतबारीमा पसे भने तब किसानहरूलाई धेरै ठुलो नोक्सान बेहोर्नु पर्ने हुन्छ। सलहले सबै अन्नबाली सखाप पारेर खाइदिन्छन्। यस्तो कसैले चाहँदैनन्। जब मिश्रमा परमेश्वरले थुप्रै विपत्तिहरू पठाउनुभयो तब ती विपत्तिहरूमध्ये एउटा यही सलहको विपत्ति पनि थियो। यो सबै सन्दर्भ अनि घटनाक्रमहरूले हामीहरूलाई यही कुराको जानकारी वा सूचना दिँदछ कि परमेश्वरले एउटै जीव वा किराद्वारा उपयोगी काम पनि र विनाशको काम पनि गराउन सक्नुहुन्छ। यी सलहहरूले एकै क्षणमा हजारौँ हेक्टर जमिनमा उब्जेको अन्नबालीलाई नाश गर्ने क्षमता राख्दछन्। हामीहरूको जीवनलाई पनि नाश गर्न सक्ने सलह जस्तो शक्तिशाली कुराहरूलाई टाढा भगाउन र तिनीहरूलाई नष्ट गराउन सक्ने शक्ति र अधिकार हाम्रा परमेश्वरमा छ। बाइबलमा उल्लेख गरिएको त्यो मूर्ख मानिस जसको धेरै नै अन्न फलेको कारण आफ्नो गोदामलाई बढाएर ठूलो बनाई त्यहाँ अन्नलाई सुरक्षित भण्डार गरेर बाँकी जीवन आनन्द साथ खाँदै पिउँदै मोज गर्दै बिताउने सपना देखे झैँ हामीहरूले सम्पत्तिमा आश्रय र भरोसा नराखौँ, केवल परमेश्वरमा आश्रय र भरोसा राख्नेहरू बन्न सकौँ हामीहरू। त्यसैले आउनुहोस्, परमेश्वरले हामीलाई दिनुभएका आशिषहरूबाट अरूहरूको निम्ति पनि अझ धेरै प्रशस्त आशिषको कारण बन्न सकौँ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्।